पानीले भिजायो।
आज नि भिजायो गाइस।
के गर्नु?
मेरो टिकटक के अरे युट्युबमा धेरै भ्युज गएको हुँदैन है, तपाईँहरूलाई पनि थाहा छ। 2 भ्युज, 3 भ्युज, 4 भ्युज त्यही नै हो। मैले लगभग 400। Hey guys, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 9 अनि म रोज लिन जाँदैछु। केकहरू फटाफट रेडी गर्नुपर्ने छ। आज अलिकति बिजी बिजी जस्तै नै छ होइन। बाहिर चाहिँ घाम लागिरहेको छ, अहिले देखावटी मात्रै घाम हो, त्यो अहिले एकछिनमा अँध्यारो भइहाल्छ होइन, अचम्म छ। सो त्यही नै हो, म चाहिँ लाग्छु अब, रोज लिएर आउँछु होइन। बुके बनाउनु पर्ने छ, बुके लिएर आउनु पर्यो। यता हिजो नै जोडेर राखिसकेको छ केकहरू चाहिँ, अहिले बिहानको केकहरू। अनि यो कम्प्लिट गरिदिन्छ भाइ अहिले उठेर सुतिरहेको छ उसले मस्त आएर। अनि म चाहिँ लागेँ है। कपाल हेर्नुहोस् गाइस, यस्तो दामी छ मेरो कपाल। त्यो हेलमेटले गर्दाखेरि चाया परेर दिमाग खराब हुन्छ, नत्र त बबाल छ नि, एकदम सफ्ट। सो गाइज, अहिले चाहिँ यहाँ अलि केकहरू यहाँ कम्प्लिट गरेर राखेका छौँ। म फटाफट डेलिभरीहरू गरिदिन्छौँ। पहिला चाहिँ लिएर जान्छु 2 बजे केक यो होला। अनि बाँकीको केकको लागि यहाँ प्रिन्टहरू अनि क्यारेक्टरहरू राखिसकेको छैन, अहिले आएर कम्प्लिट गर्नुपर्छ यो केकहरू चाहिँ। सो गाइज, आएर पनि यहाँ केक रेडी भइसकेको छ। अर्को यता अर्को प्याक भइसकेको छ जिप्सीवाला। यो चाहिँ चिल्ड्रेन जङ्गल थिममा छ, 1.5 पाउन्डको।
पनि पानीले भिजायो।
आज नि भिजायो गाइस।
के गर्नु?
दिउँसभरि पर्दैन हिँड्ने बेला पर्दैन।
अघि त झन् उडायो हावाले। पुरै मण्डल।
हामी यता छौँ कामकारबारी जान्छौँ, पुरै भिजाइहाल्यो।
अर्को डेलिभरी लिएर जान्छौँ, फेरि अर्को डेलिभरी लिएर जान्छौँ, फेरि अर्को जान्छौँ।
फेरि अर्को जान्छौँ, फेरि अर्को जान्छौँ।
यहाँ त्यत्रो फुल बन्न रहेछ।
ए
पानीमा पनि यस्तो हावाले झन्डै मारेन। ल हेर ल, पुरै अँध्यारो देखिया होस्, म खिचेन। हावाले उडाउन लागिसक्यो।
यो केक लिएर जान लागेको हो। खासमा पानी यस्तो भयो, बेलुका भएपछि पानी पर्न सुरु, के भन्नु र। अघि पनि रोजेर आयो, मजा पुरै चिसै छ, फेरि यो यस्तै भएको छ। मोबाइलमा पानी दिएर
चल्न त चलाइदिन्छ
चार्जिङै भएन, खै मोबाइल पनि बिग्रेला जस्तो छ गाइस।
जातमा त्यस्तो भयो।
बनाउँछ यार, चार्जै भएन सुन्नु है, सुन्नु है, अहिले भयो।
त्यो त जातमा भएको कुरालाई देखाइदिया हो नि होइन। अब तामाङहरूले तामाङको जातिको मुभी बनाउँछ, त्यो नगर्ने, मगर जातिको मुभी बनाउने, त्यो त बाजेको अनि बाजेको बाजेको बनाएको
यस्तो आउँछ, यस्तो आउँछ कि टुङ्गु टुङ्गु चार्ज हुँदैन क्या। चार्ज निकाल्नुहोस्, फोहोर छ सफा गर्नुहोस्, ट्राई गर्नुहोस् भन्छ होइन। बट सफा गरिसक्यो, सबै गरिसक्यो, भयो हुँदैन, खै के भयो।
सबैभन्दा तल जाति।
So guys, finally delivery complete भइसकेको छ। बाहिर अँध्यारो भइसकेको छ है। यहाँ यस्तो भद्रगोल छ होइन, रुजेर पुरै भर्खर लुगा चेन्ज गरेको। अनि अब चाहिँ खाजा खान लागेको छौँ। के बन्दैछ खाजा? 2 PM। 2 PM हामीले 6 PM खान्छौँ गाइस। 2 PM चाहिँ हामीले 6 PM खान्छौँ कि। यो हाम्रो बानी हो। यस हो, वाह।
मैले त होइन, तिमीले खाने त म त खाँदिनँ, आफै खान्छु थोडा।
यहाँ यस्तो उम्रिँदैछ, पाक्दैछ, यस्तो मिठो छ। यहाँ मसला सब हाल्ने हुने, यस्तो टडक टडक हुन्छ। सो गाइस, अहिले चाहिँ सबै डेलिभरी कम्प्लिट भइसकेको छ, खानासाना खाइसकेको छौँ। म चाहिँ एडिटिङतिर लागिरहेको छु होइन। अनि आज चाहिँ खासै धेरै केही रेकर्ड गर्न पाइएन, दिनभरि अर्डरमा व्यस्त थियौँ। अर्डर कम्प्लिट गऱ्यौँ, पुऱ्याइदियौँ सेफली। अनि पानी पनि परेको परै, भिजेको भिजे, त्यही नै भयो। बिचमा मोबाइल पनि, मोबाइलको चार्जरभित्र पनि पानी पसिसक्यो। यो मोबाइलमा कस्तो हुन्छ भने तपाईँको अरू मोबाइलहरूमा चाहिँ पानी पस्यो भने म्याक्सिमम् अलि उमाहरूमा चाहिँ थाहा हुँदैन, हामी चार्ज लगाउँछौँ, के हुन्छ के हुन्छ, पछि बिग्रिन सक्छ होइन। यसमा चाहिँ के हुन्छ भने मोबाइलभित्र अलिकति पनि पानी छिरेको छ या चार्जरमा अलिकति पानी या केही लिक्विड जस्तो या हल्का फोहोर मात्र पनि चार्जिङ पोर्टभित्र पसेको छ भने चाहिँ चार्जिङ जोड्ने बित्तिकै अलार्म बजिहाल्छ। सो चार्ज गर्नै मिल्दैन होइन, जबसम्म त्यो सफा हुँदैन तबसम्म, जबसम्म त्यो ड्राई हुँदैन तबसम्म। अनि मैले धेरै कोसिस गरेँ, ड्राई गरेँ, उ गरेँ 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 गरेँ, न्यापकिनले पुस्छु, ब्रसले सफा गरेँ, सबैले सफा गरेँ, भएको थिएन। अनि डर लागिरहेको थियो न कि भित्र केही फल्ट भयो कि भन्ने डर लागिरहेको थियो। अनि पछि चाहिँ म अनि यत्तिकै 15% चार्ज थियो मेबी होइन। अनि त्यसपछि यत्तिकै लिएर गएँ डेलिभरी, अनि आएँ, आएर चार्जमा जोडेको भइदियो। सो एकछिन तर्साएँ म अलि होइन। अनि आजको त्यस्तो स्पेसल केकहरू त केही पनि थिएन, जस्ट नर्मल प्रिन्टिङ केकहरू, त्यसपछि गएर अलिअलि त्यही जिप्सीहरू हालेको केकहरू मात्रै गइरहेको थियो। बट आज गयो 12-15वटा जति गयो। अनि त्यस दिउँसभरि त्यसमै व्यस्त थियौँ। मैले खासै भ्लग बनाउनु पाउँदिनँ कि, धेरै बिजी भयो भने होइन। किनभने चार्ज हुन्थ्यो मोबाइलमा, रिप्लाई गर होइन, फोटोहरू सुट गर, त्यसपछि अपलोडहरू गर होइन, अनि त्यसपछि रिप्लाईहरू गर, म्याप हेर, दुनियाँ यही एउटा मोबाइलबाट गरिन्छ नि त। अनि भ्लग पनि यही मोबाइलबाट बनाउँदाखेरि चार्ज धेरै हुँदैन। चार्ज धेरै नहुँदाखेरि चाहिँ भ्लग मैले सुट गर्न पाउँदिनँ, कुनै बेलामा हतार पनि हुन्छ। जस्तो कस्तो हुन्छ भने आज चाहिँ के भएको थियो भने जस्तो पानीमा गइयो, अलिअलि सुट गरेको थिएँ, अनि आएँ घरमा रुममा आएर अनि पछि के अरे रुममा आएर अनि हल्का सुट गर्ने बित्तिकै अनि अर्को डेलिभरी दौडिहाल्नु पऱ्यो, त्यसलाई रिप्लाई गर्नु पऱ्यो, त्यसलाई फोन गर्नु पऱ्यो, लोकेसन सोध्नु पऱ्यो, सबै कुरो गर्दा गर्दै त्यतातिर ध्यानै जाँदैन कि सुट गर्नेतिर ध्यानै जाँदैन। अनि भ्याउँदैन मैले के सुट गर्ने त्यति बेला होइन। सो त्यो भइरहेको छ। अनि बिस्तारै केही न केही अपडेट लिएर आउँदैछु मैले बिस्तारै होइन। अब अलिकति चेन्जेसहरू लिएर आउँछु होला। अनि यो अझ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू आउँदैछ, थट माइन्डमा छ होइन। अनि मैले सुट गर्न प्रपर ध्यान दिनेछु, सुटमा चाहिँ अब प्रपरली ध्यान दिन्छु मैले। अनि इन्स्टाग्राम फेसबुकहरू अनि मा नि अपलोड गरेर रहन्छु होइन। सो त्यो गरिरहेको छु किनभने मैले सब्सक्रिप्सन लिएको थिइनँ क्यापकटको, अब चाहिँ सब्सक्रिप्सन लिनु पर्ला। अनि त्यसपछि गएर एडिटिङ अझ बेस्ट हुन्छ कि, त्यसपछि चाहिँ अझ इन्ट्रेस्टिङ भिडियोहरू आउँछ। अहिले एडिटिङ त्यस्तो खासै धेरै गर्दैन, मलाई 1-1.5 घन्टा मैले सक्छु एडिटिङ, त्यस्तो धेरै टाइम लाग्दैन होइन। 1-1.5 घन्टा भनेको फेरि त्यस्तो धेरै टाइम लाग्दैन, 1-1.5 घन्टा भन्नुहुन्छ, 1-1.5 घन्टा त केही पनि होइन, केही नभए 3 घन्टा लाग्छ क्या। मैले इफ 2 घन्टाको 1 घन्टाको फुल क्लिपहरू मात्रै 1 घन्टाको 2 घन्टाको भयो भने त्यसलाई 10 मिनटको गराउनु पऱ्यो भने, जस्तो मैले जस्तो कतै गएको बेला, घुम्न गएको बेलामा या नयाँ ठाउँहरू घुम्न एक्सप्लोर गरेर आएको बेला मैले सुट गर्छु नि, त्यो भिडियोहरू चाहिँ लिटरली मलाई 3 घन्टा लाग्छ कि मलाई एडिट गर्नलाई। सिम्पल छैन गाइस, धेरै त्यसलाई दोहोऱ्याइदिएर 3-4 चोटि हेर्नुपर्छ मैले होइन। सो त्यो हो। सो गाइस त्यही नै हो। अनि बेकरी चाहिँ फर्स्ट क्लास चलिरहेको छ। अनि बिस्तारै बिस्तारै अझ अपडेट गर्दैछु, प्रपरली ध्यान दिनु पाएको छैन कि, जस्तो फोटोसुटहरू, भिडियोहरू, अनि त्यसपछि गएर बुस्टिङहरू, अनि त्यसपछि एनालाइज गर्ने कुराहरू भयो, धेरै कुराहरू एल्गोरिदमले दिएको छ कि दिएको छैन होइन। एल्गोरिदमले मेरो कस्तो भएको थियो भने चैतसम्म, चैत होइन माघमा, लास्ट इयर माघसम्म चाहिँ मेरो लगभग मङ्सिरदेखि होइन, मङ्सिर पुसमा होइन, मङ्सिर साउनदेखि नै मेरो इन्स्टाग्राम एल्गोरिदमले यस्तो बुस्ट गराइदिएको थियो नि होइन, यस्तो बुस्ट गराइदिएको थियो। मैले गरेको बुस्ट होइन कि इन्स्टाग्रामले नै, एल्गोरिदमले, किनभने त्यति बेला मैले टाइम टु टाइम अपलोडिङहरू, भिडियो अपलोडहरू, त्यसपछि गएर क्वालिटीहरू इन्क्रिज गर्दै गएको थिएँ। अनि त्यसपछि गएर माइडीहरू यताउता सबै कुरो अपडेट गरिरहेको थिएँ होइन। त्यो भएर चाहिँ एल्गोरिदमले मलाई खुब दिएको थियो। अनि बिचमा चैतमा आएपछि चाहिँ अलिकति डाउन भएको थियो, किनभने मैले टाइम टु टाइम अपलोड गरेको थिइनँ, धेरै भएको थियो। अनि एल्गोरिदम यताउता भएको थियो होइन। त्यसपछि मेरो एनालाइजहरू पनि मैले हेरेको थिइनँ, धेरै डाउन भइसकेको रहेछ, इङ्गेजमेन्टहरू होइन, पिपल इङ्गेजमेन्टहरू धेरै डाउन भइसकेको रहेछ। सो त्यो कारणले गर्दाखेरि भएको थिएन। अब चाहिँ मैले दिनको 1 घन्टा आएर त्यसमा टाइम दिन्छु, इन्स्टाग्राममा एनालाइजहरू गर्छु, सबै कुरा गर्छु। किनभने मान्छेले भन्छ, मेरो मान्छेले सोध्छन् कि सेल्स भएन भने या भाग्य भएन, मेरो भाग्य छैन, ठाउँ गलत होला, के होला, आँखा लाग्यो होला, दुनियाँ सोचेर हुन्छ। तर त्यस्तो हुँदैन। के कस्तो हुन्छ भने एल्गोरिदम हुन्छ, एल्गोरिदम अनुसार चल्नु भयो भने जुनसुकै फिल्डमा होस्, तपाईँले अनलाइन बिजनेस गर्नुभएको छ भने जुन अनलाइन प्लेटफर्म चुज गर्नुभएको छ, लाइक टिकटक, फेसबुक, इन्स्टाग्राम, जुनसुकै, त्यसको एल्गोरिदमले तपाईँलाई दिनुपर्छ क्या। तपाईँ चाहिँ त्यो एल्गोरिदम अनुसार चाहिँ हिँड्नुपर्छ, त्यो हो माइन्डसेट लिएर है। सो त्यही नै हो अब चाहिँ। अनि अर्को कुरा जस्तो मेरो टिकटक के अरे युट्युबमा धेरै भ्युज गएको हुँदैन है, तपाईँलाई पनि थाहा छ, 2 भ्युज, 3 भ्युज, 4 भ्युज त्यही नै हो।
मैले लगभग 400, 500, 600 भिडियो एउटा अपलोड गरिसकेँ, बट त्यही नै हो भ्युजको होइन। अहिले मैले त्यो भ्युजमा पनि ध्यान दिएको छैन, किन अपलोड गरेर होला, कतिलाई लाग्छ होला किन अपलोड गरेर होला, दुई तिनवटा तिनवटा भ्युज आएर आइरहेछ किन अपलोड गरेर, त्यस्तो होइन गाइस। मेरो चाहिँ एउटा फर्स्ट अफ अल थिङ चाहिँ मेमोरी हो होइन, फ्युचर मेमोरीको लागि मैले यो अपलोड गरेर आएको छु। मलाई कुनै पनि मेरो त्यस्तो ऊ छैन कि म युट्युबमा ए मालामाल म युट्युबै गर्छु जिन्दगीभर, त्यो छैन। किनभने जतिसुकै जेसुकै प्लेटफर्ममा आओस्, जस्तोसुकै जेसुकै होस्, मेरो चाहिँ बिजनेसबाट चाहिँ ध्यान चाहिँ बाहिर जाँदैन है। जस्तो मैले भने फेसबुकको, इन्स्टाग्रामको, टिकटकको एल्गोरिदम अनुसार जानुपर्छ, त्यसरी नै युट्युबको एल्गोरिदम अनुसार नै म जान सक्छु। त्यो भएर नि खुब भाइरल हुन्छु, मेरो भ्युज पनि आउँछ, मेरो सब्सक्राइबरहरू पनि बढ्छ, मोनिटाइज हुन्छ, पैसा इन्कम पनि हुनसक्छ होइन, सक्छ। बट मैले त्यो अनुसारले काम गरेको छैन, मैले जे छ त्यही सुट गरिरहेको छु होइन, जे छ त्यही सुट गरिरहेको छु। म बसिरहेको छु भने म बसिरहेको सुट गरिरहेको छु, नर्मली केही छैन भने म केही पनि छैन लिटरली है। जस्तो आज मैले खासै धेरै मैले सुट गरेँ भने धेरै कुरा सुट गर्न सक्छु, केक मेकिङदेखि लिएर होइन, अनि मैले अझ गोप्रो एक्सन क्यामेराहरू लिएर पनि बाटोमा जाँदाखेरि यस्तो यस्तो इन्ट्रेस्टिङ कुराहरू हुन्छ, सो सुट गऱ्यो भने मेरो भ्युज केही नभए नि 100, 200, 300 जान सक्छ। बट मैले त्यता अलि अलि ध्यान दिएको छैन होइन, त्यता ध्यान दिएको छैन। म त्यो अनुसारले गयो भने मेरो युट्युबले के गरेर मागिरहेको छ, मेरो अडियन्सले मलाई के हेर्न खोजिरहेको छ भन्ने कुरो मलाई थाहा छ, म त्यो बनाउन पनि सक्छु होइन। बट मेरो अहिले त्यहाँ छैन फोकस, मेरो बिजनेसमै छ फोकस होइन। पहिला बिजनेस इन्क्रिज होस्, त्यसपछि बिस्तारै बिस्तारै गर्दै जाउँ। यो त एउटा सानो टाइम पास भनौँ न जस्तै हो। अनि त्यही हो, एडिटिङमा अलिकति मिहिनेत गर्छु, मिहिनेत चाहिँ यसमा लाग्दैन होला नि होइन, बट ठिक छ, हेरौँ के हुन्छ। सो त्यही नै हो, अब एडिटिङ कम्प्लिट गरेर सेड्युलमा हालिदिन्छु। अहिले बजिसकेको छ कति, 11 बजिसकेको छ होइन। अनि भोलि चाहिँ स्कुटर सर्भिसिङ गर्न जान्छु मेन फर्स्ट त। सो के के हुन्छ होइन भोलि देखाउनेछु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि बाई, गुड नाइट।